दर्शकवृन्द, यति बेला भने कान्छीलाई पनि त्यो सलिनाको मामाले त्यही घना जङ्गलमा सागरसितै बाँधेर राखेको छ। उता कान्छीसँगै त्यो घना जङ्गलमा आएका कान्छीका देवर र उनको दाजु भने यति बेला त्यो गुन्डालाई देखेर भागिसकेका छन्। उता कान्छीले भने रुँदै रुँदै, दाजु मलाई छुटाउनु न, यहाँबाट मलाई छुटाउनु, मेरो तपाईँको ज्वाइँलाई छुटाउनु र हामी घर जाउँ भन्दै कान्छीले त्यो घना जङ्गलको बिचमा चिच्याई चिच्याई रोएकी छिन्। हो साथीहरू, यति बेला भने कान्छीले आफ्नो श्रीमान सागरलाई त्यो घना जङ्गलबाट मुक्त गराउँछु र त्यो गुन्डालाई जेलमा हाल्छु भन्दै उता सहरबाट यता त्यो घना जङ्गलमा पसेकी थिइन्। र यति बेला भने त्यो कान्छीको श्रीमान सागर र कान्छी भने त्यही एकै ठाउँमा बन्धक बनेका छन्। कान्छीले आफ्नो श्रीमान सागरलाई जिउँदै देखेर उनको मनमा केही खुसियाली पनि छाएको छ र उता फेरि त्यो सागरको गुन्डा अर्थात् त्यो सलिनाको मामाले भने सागर भएकै ठाउँमा कान्छीलाई पनि बन्धक बनाएर राखेको छ। हो साथीहरू, अब जे जस्तो भए पनि कान्छीका देवर बाबु र दाजुले कान्छी र सागरलाई बचाउन सक्दछन्। उनीहरू त्यो गुन्डालाई देखेर भने त्यहाँबाट भागेका छन् र उनीहरूले अलि टाढा गएर उता सहरमा फोन गरेर त्यो पुलिसहरूलाई फोन गरेर यता यस्तो यस्तो भएको छ, यहाँ गुन्डाले हाम्रो मान्छेलाई बन्धक बनाएर राखेको छ, तपाईँहरू हामीहरूलाई बचाउन आउनुहोस् भनेर उनीहरूले फोन गरे भने मात्र सागर कान्छी त्यो जङ्गलबाट मुक्त हुन सक्नेछन्। र त्यो सलिनाको मामाले पनि त्यो कडा भन्दा कडा कारबाही पाउने नै छ। हो साथीहरू, यति बेला भने कान्छी र सागर एकै ठाउँमा बन्धक बनेका छन्। उनी कान्छीले कति धेरै सपना बुनेर आफ्नो श्रीमान सागरलाई त्यो घना जङ्गलबाट बचाउँछु भनेर त्यो जङ्गलमा पसेकी थिइन्। तर यति बेला भने त्यो सलिनाको मामाले कान्छीलाई देखिसकेपछि कान्छी पनि त्यहाँ त्यो सागरलाई बचाउन आएको हो र यो कान्छीलाई मैले अब बेच्छु भनेर त्यहाँ बन्धक बनाएर राखेको छ। हो साथीहरू, उता सागरले पनि कान्छु तिमी किन यहाँ आयौ, तिमीले मलाई जे जस्तो छाडिदिएको भए पनि हुन्थ्यो, तिमी मलाई खोज्न आउनु पर्थेन, तिमी किन यसरी यो गुन्डाको मुखमा फस्यौ भन्दै सागरले आफ्नो श्रीमती कान्छीलाई भनिरहेका छन्। र सागर पनि आफ्नो श्रीमती कान्छीलाई देखेर उता निकै नै खुसी बनेका छन्। हो साथीहरू, अब भने के साँच्चीकै ठुले र यता सन्तोषले भने यता कान्छी र सागरलाई त्यो घना जङ्गलबाट मुक्त गराउन सक्छन् होला त? के साँच्चीकै उनी दुईजना मिलेर उता सहरबाट प्रहरी बोलाएर त्यो गुन्डालाई जेलमा हाल्न सक्छन् होला त? त्यो जान्नको लागि भने हामीहरूले कान्छीको नयाँ भाग हेर्नुपर्ने हुन्छ। हो साथीहरू, त्यसैले गर्दा कान्छीको नयाँ भाग छिटो भन्दा छिटो हेर्न चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई एक लाइक गर्न भने अवश्य नभुल्नुहोला है त। हस्त साथीहरू, आजका लागि यति नै, भेटौँला अर्को नयाँ भिडियोमा, त्यति बेलासम्मका लागि बिदा चाहन्छौ। हो साथीहरू, पक्कै पनि तपाईहरूले हिजो साँझ आएको कान्छीको नयाँ भाग 247 त हेरि नै सक्नुभयो होला र त्यो।
कान्छीको नयाँ भाग 247मा के कस्तो भएको छ र कान्छीले सागरलाई देख्नका लागि के कस्तो गरेकी छिन्, कान्छीले सागरलाई बचाउनका लागि के कस्तो प्रयासहरू गरेकी छिन् भन्ने कुरा पनि हाम्रो यस कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। र आउँदो नयाँ भाग 249 भने 48 भने के कस्तो हुनुपर्छ भनेर आफ्नो मिठो प्रतिक्रिया पनि लेख्न नभुल्नुहोला है त। हस्त साथीहरू, आजका लागि यति नै, भेटौँला अर्को नयाँ भिडियोमा। त्यति बेलासम्मका लागि बिदा चाहन्छौँ। हस्त, धन्यवाद।